भाइ हल्लियो यहाँ।
बेला सगरमाथाको चुचुरोबाट नेपालको झन्डा फहराइरहेको थियो। आजका झुल्लाईहरूको झन्डा हिजोका साम्राज्यवादको झन्डाले सुल्टिरहेको बेला नेपालीहरूको महान झन्डा सगरमाथाको चुचुरोबाट फरफराइरहेको थियो। आजको नेपाली समाजमा अन्तर्राष्ट्रिय चलखेलहरू भइरहेका छन्।
नेपालमा पहिलो पटक स्थापित भएको कम्युनिस्टको बहुमत सरकारलाई गिरफ्तार गर्नका लागि, यो सरकारलाई अपदस्थ गर्नका लागि विभिन्न खालका षड्यन्त्रका तानाबानाहरू उठिरहेका छन्। यो षड्यन्त्रका तानाबानाहरूलाई च्यापचुप बनाउनका लागि, सिसाको महल जस्तै जस्तो ढुस्रो बनाउनका लागि नेपाली युवाहरू अगाडि लागिरहेका छन्। कमरेडहरू, तपाईँहरूले देखिरहनु भएको छ, आजको यो राष्ट्रिय झन्डा फरफराउने कार्यक्रम आजको पहिलो पटक होइन थियो। त्यसैको निरन्तरतापूर्वक आजको राष्ट्रिय झन्डा फेरि हामी फरफराउँदैछौँ। यो राष्ट्रिय झन्डा फरफराउने कार्यक्रम एउटा सचेत नागरिकका तर्फबाट प्रभावमा जन्मिनुभएका बुरन गिरीले त्यो सुरु गरिरहनु भएको छ। उहाँको अभियान माइतीघर मण्डलामा मात्रै होइन, देशका सातवटै प्रदेशमा फरफराउने कार्यक्रम छ र त्यसका लागि युवा सङ्घ वाइसिएलले संयुक्त रूपमा सहयोग गरिरहेको छौँ। कमरेडहरू, यो झन्डा नेपाली युवाहरूको सचेतताको प्रतीक हो, नेपाली युवाहरूको जागरुकको प्रतीक हो। यो फरफराउने संयुक्त तर्फबाट हाम्रो हरिश गौतम लागिरहनु भएको छ। आज यो झन्डा विभिन्न
राष्ट्रिय झन्डा माइतीघर मण्डलामा राख्नुको उद्देश्य चाहिँ यो एउटा चाहिँ पहिल्यैदेखि नै शान्ति बाटिका भनेर घोषणा पनि गरिएको थियो र राष्ट्रिय झन्डा मान्छेलाई के थियो भन्दाखेरि साधारण अफिसहरूमा, स्कुलहरूमा राखिन्थ्यो र नर्मल्ली पब्लिकहरूले त्यसलाई देख्दाखेरि मात्रै सम्झिन्थ्यो भने यहाँ राखेपछि के भने यो चाहिँ एउटा काठमाडौँको अथवा नेपालकै एउटा भनौँ न मध्यस्थल र धेरै पब्लिकहरू आवाजात गर्ने ठाउँ भएको हुनाले पनि यहाँ सबैले देख्दाखेरि पनि ओहो राष्ट्रिय झन्डा ठुलो झन्डा छ भन्ने किसिमको एउटा मान्छेको मनमा पर्ने स्वाभाविक हो र त्यो पनि होस् भन्ने एउटा उद्देश्य पनि हो। र यो मात्रै नभइकन हामीले चाहिँ काठमाडौँ माइतीघरबाट राष्ट्रिय झन्डा सबभन्दा ठुलो झन्डा लगभग लगभग 10 मिटरको लम्बाइ झन्डा र यसको वेट चाहिँ 8.5 केजीदेखि 10 केजीसम्म हुन्छ र त्यो हिसाबले हामीले यहाँ राखेपछि सम्पूर्ण नेपालका सातवटै प्रदेशहरूमा पनि यो झन्डा राख्ने हाम्रो उद्देश्य छ, एउटा त्यो हो र राख्नुपर्छ भन्ने पनि मेरो सोच हो र हामी सबैजना युवाहरूको सोच पनि हो। र अर्को कुरो यो झन्डा अहिले यहाँ हामीले जुन पोल राखेका छौँ र झन्डा पनि तोलन गरिएको छ, यो तल फाउन्डेसनदेखि लिएर माथि पोलसम्म राख्दाखेरि तलको फाउन्डेसन 15 टनको छ र पोलको तौल चाहिँ 3 टनको छ र यो पोल चाहिँ 100 फुट अग्लो छ र यसको लागत चाहिँ अझै पनि हामीले तल चौतारो जस्तै यो परम्परागत इँटा राखेर चौतारो जस्तो बनाउन बाँकी नै छ र लगभग यसको लागत यसै हेर्दै जाँदाखेरि चाहिँ हामीलाई 22देखि 25 लाखसम्म खर्च हुने जस्तो हामीले देखेका छौँ। यो त हुन त पहिला हाम्रो देशभक्त युवा समाज भन्ने एउटा समूह छ जोसँग म पनि त्यसमा आबद्ध थिएँ र त्यो चाहिँ 2073 साल माघ 16 गते शहीद दिवसको दिन अहिलेको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू र राष्ट्रकवि माधव प्रसाद घिमिरेज्यूले यहाँ आएर उद्घाटन गरिसक्नुभएको थियो र त्यसपछि त्यो पोल चाहिँ सानो थियो र सानो भएको हुनाले अब सानो भयो, सबै साथीहरू कता कता छरिनु भयो समाजका साथीहरू। त्यसपछि अनि म आफै एक्लैले अनि यहाँ त ठुलो पोल एउटा आउनुपर्छ भन्ने हिसाबले म आफूको एक्लैको पहलमा त्यो ठुलो पोल ल्याएर अहिले झन्डा तोलन गर्ने बेलामा पनि मैले यहाँसम्म आइपुग्दा एक्लै नै गरिरहेको थिएँ र तर आजको दिन चाहिँ झन्डा तोलन यो संविधान दिवसको दिन चाहिँ अरू साथीहरू जो युवा साथीहरू यहाँ हुनुहुन्छ भेला भएको देखिएको छ, उहाँहरूले हामी पनि यो कार्यक्रम एउटा असल र अति नै राम्रो कार्यक्रम भएको हुनाले हामी पनि सहभागी हुन्छौँ, तपाईँलाई सहयोग गर्छौँ भन्ने भएको हुनाले आजको झन्डा तोलनको कार्यक्रम चाहिँ यसरी आयोजना।